म्याक्रो ट्रेन्ड्सको यो मेट्रिक ग्राफमा नेपालको अर्थतन्त्र यानि कि नोमिनल जीडीपी अनि पर क्यापिटा इन्कम र त्यसको एनुअल चेन्जेसहरू देखाइराखेको छ। इयर 1960मा 0.51 बिलियन युएस डलरको जीडीपी रहेको नेपालको इयर 2023 सम्म आइपुग्दाखेरि 40 बिलियन युएस डलर क्रस भएको देख्न सकिन्छ। इयर 1960 देखि इयर 2000 सम्मको समयमा नेपालको इकोनोमी एकदमै स्लोली सुस्त गतिमा माथि आइराखेको देख्छौँ। इयर 2000 देखि 2010 सम्ममा नेपाल आइपुग्दा नेपालको पहिलाको कम्पेरिजनमा थोरै इम्प्रुभ गरेको देखिन्छ इकोनोमीमा र पर क्यापिटा इन्कममा। इयर 2000मा 5.49 बिलियन युएस डलरको इकोनोमी रहेको नेपालले आफ्नो इकोनोमीलाई 2010 सम्म 16 बिलियन युएस डलरसम्म पुर्याएको छ र 2010 देखि 2020 सम्ममा 33 बिलियन युएस डलर क्रस गराएर 2023 सम्म आइपुग्दाखेरि 40 बिलियन युएस डलर पार गरेको देख्न सकिन्छ। नेपालले आफ्नो इकोनोमीलाई थोरै सुधार गरेको र अलि राम्रो मार्जिनले इकोनोमी पिकअप लिएको समय भनेको इयर 2000 पछिको समयलाई लिन सकिन्छ। 2003 2004 पछि नेपालले आफ्नो इकोनोमीमा पहिलाको कम्पेरिजनमा अलि राम्रोसँग ग्रो गरेको देख्न सकिन्छ। अब यो समयमा हामीले नेपालको पोलिटिकल सिचुएसनलाई पनि हेरौँ। इयर 1990 सम्म नेपालमा पञ्चायत शासन थियो, यानि कि विक्रम सम्वत 2046 सालसम्म नेपालमा पञ्चायत शासन थियो र इयर 1990 देखि इयर 2008 सम्म राजतन्त्र र बहुदलीय व्यवस्था दुवैले एकसाथ काम गरिराखेका थिए र 2008 देखि अहिलेसम्म नेपालमा गणतन्त्र छ। इयर 1960 देखि इयर 2000 सम्म 0.50 बिलियन युएस डलरबाट 5.50 बिलियन युएस डलर पुग्नु भनेको यो एकदमै कमजोर हिसाबले बढेको मान्न सकिन्छ, किनकि यो 40 वर्षको समय भनेको धेरै लामो समय हो, जुन समयमा धेरै कम ग्रोथ भएको थियो नेपालको इकोनोमीमा। तर इयर 2000बाट 2010 सम्म आउँदा 10 वर्षको अन्तरालमा 5 बिलियनबाट 16 बिलियन र 2023 सम्म आइपुग्दा 40 बिलियन भन्दा माथिको इकोनोमी नेपालको बनेको छ। यो ग्राफमा हेर्दा इयर 2000 भन्दा पहिलाको इकोनोमी भन्दा इयर 2000 भन्दा पछिको इकोनोमिक ग्रोथ नेपालको इम्प्रुभ भएको देखिन्छ। अब यसमा हामीलाई लाग्न सक्ला त्यो बेला रहेको नेपालको सरकारले राम्रो व्यवस्था र विकासका कामहरू नेपालमा गरेको कारणले त्यो बेलाको समयमा नेपालको इकोनोमीले ग्रो गर्न पाएको। तर यो इकोनोमिक ग्रोथको रेसियो जुन छ यसलाई कुनै विकसित देशको इकोनोमिक ग्रोथ भन्दा मिल्दैन। इयर 2000 पछि जुन इकोनोमिक ग्रोथ नेपालको भएको थियो त्यो समयमा यदि नेपालमा राम्रो सरकार, राम्रो व्यवस्था र एउटा भिजन भएको लिडर भएको भए नेपालको प्रति व्यक्ति आय र इकोनोमी आजको समयसम्म आइपुग्दा दक्षिण एसियामा बलियो हुने सम्भावना बन्थ्यो। तर आजको समयसम्म आइपुग्दा पनि हामी एउटा गरिब देशमै गनिन्छौँ। इयर 2000 देखि अहिलेसम्मको समयसम्म नेपालले जुन इकोनोमिक ग्रोथ लिएको थियो त्यसलाई केवल थोरै सुधार गरेको मात्र भन्न मिल्छ, व्यापक परिवर्तन ल्याएको भन्न मिल्दैन। इयर 2000 पछि 2003 2004 सम्मको समयमा नेपालले मात्र आफ्नो इकोनोमीमा केही सुधार ल्याएको भने थिएन। यो समयमा संसारको अधिकांश देशहरू सबैले आफ्नो इकोनोमीमा सुधार ल्याएको थियो। यो समय अनुसारको परिवर्तन भनेर बुझ्न सकिन्छ। इयर 2000लाई टेक्नोलोजीको विकासको टर्निङ पोइन्ट मानिन्छ र यही टेक्नोलोजीको टर्निङ पोइन्टलाई ग्लोबल इकोनोमीको डेभलपमेन्टको कारक पनि मानिन्छ। जुन देशमा त्यो समयमा राम्रो र बलियो सरकार थियो त्यो देशले आफ्नो इकोनोमी धेरै नै माथि पुर्यायो, व्यापक परिवर्तन ल्यायो र अहिलेको समयसम्म आइपुग्दा संसारकै सबैभन्दा बलियो इकोनोमी हुन सफल भयो। तर त्यो समयमा इयर 2000 पछिको समयमा जुन देशको सरकार कमजोर लाचार थिए त्यो देशले भने आफ्नो इकोनोमीमा थोरै मात्रै विकास गर्न सक्यो। जस्तै हाम्रो नेपाललाई उदाहरण लिन सक्छौँ। इयर 2000 देखि इयर 2007 सम्मको समयलाई ग्लोबलाइजेसनको पिक समय मानिन्छ र यही समयको इकोनोमिक ग्रोथको जडमा टेकेर धेरै देशहरूले 2010 पछिको टेक्नोलोजीको गोल्डेन एजको फाइदा उठाएर आफ्नो इकोनोमीलाई धेरै माथि पुर्याएको छ। इयर 1988बाट सुरु भएको हाइपर ग्लोबलाइजेसनले संसारभरिको सबै देशहरूको इकोनोमीलाई सुध्रिने मौका दिएको थियो। यो समयमा संसारमा टेक्नोलोजीको ठूलो विकासले गर्दा धेरै औद्योगिक क्षेत्रहरूको विकास भयो। यही विकसित हुँदै गएको टेक्नोलोजीहरूको कारणले संचार क्षेत्रहरूमा लाग्ने लागत घट्यो, संचार क्षेत्रलाई अझै विकसित र सजिलो बनायो। ग्लोबल ट्रेड गर्ने बाटोलाई अझै खुल्ला बनाइयो र सजिलो बनाइयो। विश्वव्यापी व्यापारलाई अद्भुतपूर्ण स्तरमा पुर्याइयो। र यसै समयमा द्रुत रूपमा आधुनिकीकरण भइराखेको चीनको प्रवेशले नयाँ चुनौती र अवसरहरू प्रस्तुत गर्यो। चीनको किफायती सामानहरू विश्व बजारमा एकलौती रूपमा फैलिन थाल्यो। चीनको किफायती सामानहरूले विश्वभरि मानिसहरूको जीवनस्तर र पर्चेजिङ पावरलाई सुधार्यो। संचारका साधनहरू, कम्प्युटर टेक्नोलोजी, मोबाइल फोन, इन्टरनेटहरूको पनि डेभलपमेन्ट हुँदै गयो। यही हाइपर ग्लोबलाइजेसनको समयमा धेरै देशहरूले इकोनोमी सुधारेको छ, तर कुन रूपमा कति रेसियोमा सुधारेको छ भन्ने कुरा इम्पोर्टेन्ट छ। इयर 2000 पछिको समयमा नेपालले आफ्नो इकोनोमी पर क्यापिटा इन्कम, गरिबी रेखा एसियाका केही गरिब देशहरू र अफ्रिकाका केही अन्डर डेभलप्ड कन्ट्रीहरूसँग मिल्दोजुल्दो हिसाबले सुधारेको देखिन्छ। र यही समयमा केही विकसित देशहरू, उदाहरणको लागि हामी आकारमा नेपालभन्दा सानो देश एसियाका फोर टाइगर्स भनेर चिनिने South Korea, Singapore, Taiwan, Hong Kong र गल्फका केही देशहरू जस्तै हामी युएईलाई पनि लिन सक्छौँ। र यही हामी एसियाको इकोनोमिक पावर हाउस चाइनालाई पनि हेर्न सक्छौँ। उनीहरूले यही समयमा आफ्नो इकोनोमी ठुलो अन्तरले विकास गरेको थियो र गरिबी रेखा पनि ठुलो अन्तरले कम गरेको थियो। उनीहरूको इकोनोमिक ग्रोथको मार्जिन धेरै ठुलो थियो र यी देशहरू जसको हामीले नाम लियौँ, जुन इकोनोमिक पावर हाउसहरू हो एसियाको, यी सबै देशहरू कुनै समयमा नेपालसँगै आफ्नो इकोनोमिक जर्नी सुरु गरेको थियो। कुनै समयमा यी देशहरूको पनि इकोनोमी जीडीपी हेर्दाखेरि झन्डै झन्डै नेपालकै हाराहारीमा थियो। चीनको हामीले यहाँ पर क्यापिटा इन्कम हेर्न सक्छौँ। हामीले यो ग्राफमा गएर इयर 1960 को समयतिर हेऱ्यो भने यी एसियन फोर टाइगर्सहरूले र इभन युएई को पनि इकोनोमी नेपालको भन्दा केही प्रतिशतले मात्र माथि थियो, नेपाल भन्दा धेरै टाढा थिएन। चीन आकारले ठुलो, जनसङ्ख्याले पनि ठुलो भएको कारणले उनीहरूको इकोनोमी अलि माथि थियो, तर गरिबी भने नेपालसँग मिल्दोजुल्दै थियो, नेपालको हाराहारीमै थियो। हामीले यहाँ सिङ्गापुर, ताइवान, युएई जस्ता देशहरूको इकोनोमी जीडीपी हेर्न सक्छौँ। 1960 टु 1970 तिर यी देशहरूको इकोनोमी जीडीपी अलमोस्ट नेपालकै हाराहारीमा थियो र साउथ कोरियाको पनि इकोनोमी हेऱ्यो भने जीडीपी हामीले यहाँ हेर्दाखेरि नेपालभन्दा केही प्रतिशत मात्रै अगाडि देख्न सक्छौँ। साउथ कोरिया खासै धेरै टाढा छैन। गरिबी रेखा हेऱ्यो भने साउथ कोरियाको गरिबी रेखा 1960 1970 तिर नेपालकै हाराहारीमा थियो। हामीले चाइनाको पनि यो ग्राफमा हेऱ्यो भने जीडीपी पर क्यापिटा यानि कि प्रति व्यक्ति आय, जसले गरिबी रेखा हेर्न मद्दत पुर्याउँछ, यही प्रति व्यक्ति आय चाइनाको पनि नेपालको हाराहारीमै थियो, थोरै मात्रै माथि थियो। अहिलेका यी विकसित भनिएका एसियाका केही देशहरू पनि इयर 1970 सम्मको समयतिर, मुख्य गरी 1950 1960 को समयमा त्यो बेलाको नेपालको जस्तै अर्थतन्त्र यानि कि जीडीपी र केही देशहरूको त प्रति व्यक्ति आय पनि र गरिबी नेपालको जतिकै हाराहारीमा लिएर अगाडि बढिराखेका थिए। यी देशहरूले 1970 पछि आफ्नो अर्थतन्त्र र गरिबीमा नेपालको भन्दा धेरै बढी रेसियोमा ठुलो मार्जिनले परिवर्तन ल्याउँदै गयो, विकास गर्दै गयो र 1980 पछि त झनै ठुलो मार्जिनले अगाडि बढ्दै गयो र 1988बाट सुरु भएको हाइपर ग्लोबलाइजेसन पछि उनीहरूको इकोनोमीले आकाश छोयो, तर नेपालको इकोनोमीले भने प्रगति गर्न सकेन। अब यो 1960 को समयमा किन धेरै देशहरू गरिबीमा थियो, अर्थतन्त्र खराब थियो र नेपालले पनि किन यो हालतको सामना गरिराख्नु परेको थियो, यो बुझ्नलाई हामी 1960 भन्दा अगाडिको समयमा जानुपर्ने हुन्छ, जुन समयमा कोलोनियल सुपर पावर देशहरूले विश्वका धेरै देशहरूमा कब्जा गरेर बसेका थिए। उनीहरूले कोलोनाइज गरेर धेरै देशहरूमा राज गरेर बसेका थिए र उनीहरूको इकोनोमीलाई आफ्नो कन्ट्रोलमा राखेर बसेका थिए। र यो सँगै हामीले विश्वयुद्धको समयलाई पनि हेर्नुपर्ने हुन्छ, जुन इयर 1945 पछि सकिएर विश्वको नक्सा परिवर्तन गरिदिएको थियो। र यही समयपछि हाम्रो नेपालमा पनि 104 वर्षभन्दा लामो राणा शासनको अन्त्य भएर इयर 1951 मा नेपालका राजा त्रिभुवनले पूर्ण स्थापित सार्वभौम सत्ताका साथ सिंहासन ग्रहण गरेका थिए र यो समयलाई नेपालमा 2007 सालको क्रान्ति पनि भनिन्छ। नेपालमा प्रजातन्त्र आएको मानिन्छ।
र यो समयबाट नेपालमा फेरि राजतन्त्रको पुनर्स्थापना भएर शासन गर्ने मौका राजाले पाएका थिए। भर्खरै राणा शासनबाट स्वतन्त्र भएर आएको देश, जुन शासनकालमा कुनै प्रपर म्यानेजमेन्ट थिएन, जनताको आर्थिक अवस्था मजबुत बनाउने कुनै सिस्टम थिएन र देशको आर्थिक अवस्थालाई सुधार्ने पनि कुनै दीर्घकालीन व्यवस्था थिएन। यस्तो देशलाई विकासको गति दिन राजाहरूलाई चुनौती नै थियो। राणा शासनको अन्त्य र राजा त्रिभुवनको शासनकाल समय अवधितिर जस्तो नेपालको हालत थियो नि, एउटा प्रपर सिस्टम नभएको, आर्थिक अवस्थामा धेरै कमजोर, जनताहरूको हालत खराब, यी सबै हेरेर जिरोबाट सुरु गरेर विकासको खुर्किलो चढ्ने कोसिस गरिराखेको देश त्यो समयकालमा केवल नेपाल मात्र यस्तो हालतमा थिएन। अहिलेको विकसित देशहरू चीन, Japan, South Korea, Taiwan, Singapore, Malaysia र गल्फ कन्ट्रीका कतिपय देशहरूको हालत पनि केही हदसम्म नेपालको हालत जस्तै थियो। विश्वयुद्धपछि धेरै क्षति भोगेका युरोपियन देश अनि जापान र कोलोनाइजेसनले ध्वस्तै बनाएको साउथ कोरिया, सिङ्गापुर, ताइवान, जसलाई आजको समयमा 4 एसियन टाइगर्समा राखिन्छ, र गल्फका केही देशहरू पनि कोलोनियल सुपर पावरहरूबाट स्वतन्त्र भएर आफ्नो कमजोर इकोनोमी र गरिब जनताहरूको आर्थिक अवस्था सुधार्नलाई धेरै प्रयासहरू गरिराखेका थिए। यस्तै प्रयास नेपालमा पनि राजा महेन्द्रले सुरु गरिराखेका थिए। तर महेन्द्रको निधन र त्यसपछिको धेरै पोलिटिकल इन्स्टेबिलिटीको कारणले गर्दाखेरि नेपाल एउटा बिन्दुमा गएर अड्किन पुग्यो। तर झन्डै झन्डै नेपालसँगै अगाडि बढेका अरू देशहरूले एउटा सच्चा र भिजन भएको लिडरलाई स्वतन्त्र भएर काम गर्न दिएर देशको कायापलट गरिदियो। त्यो समयमा राजा महेन्द्रले अरू डेभलपिङ कन्ट्रीहरूको जस्तै गरेर विकासका कामहरूलाई अगाडि बढाइराखेका त थिए, या भनौँ राजा महेन्द्रले विकासको लागि जडो गाडेका थिए। राजा महेन्द्रले यी कामहरू त सुरु गरेका थिए, तर पछि गएर यी कामहरूले कतिको निरन्तरता पायो र यसमा कतिको लगानी गरियो त, यसले देशको विकासमा कति सहयोग पुर्यायो, यो हामीले नेपालको इकोनोमीको ग्राफ हेरेर बुझ्न सक्छौँ। अब यहाँ राजा महेन्द्रले विकासको लागि पूर्व योजना अनुसार सबै कामहरू त सुरु गरेका थिए। अर्थतन्त्र सुदृढ गर्ने बेसिक इन्फ्रास्ट्रक्चरहरू जस्तै धेरै राजमार्गहरू, एयरपोर्ट, नेपाल राष्ट्र बैंक, शिक्षण संस्थाहरू र धेरै विकास योजनाका आयोगहरू राजा महेन्द्रको पालामा स्थापना भएको र अहिलेको समयसम्म पनि त्यसकै प्रयोग गर्दै आएको देखिन्छ। र धेरै कम्पनीहरू जुन राजा महेन्द्रको पालामा स्थापना भएको थियो, जुन पछि गएर त्यसको सदुपयोग हुन सकेन र अहिले कम्पनीहरूको विनाशकारी अवस्था हामीले अहिलेको समयमा पनि देख्न सक्छौँ। राजा महेन्द्रको पालामा सुरु भएको विकासका योजनाहरूले किन नेपालको विकासमा व्यापक परिवर्तन ल्याउन सकेन, किन त्यसले दीर्घकालीन रूप लिन सकेन, यसको दोषी को त? यसको दोषी राजा महेन्द्र स्वयं हो कि राजा महेन्द्र पछिका राजा वीरेन्द्र, ज्ञानेन्द्र, कि 2046 सालपछि बहुदलीय व्यवस्थाबाट उदाएका नेपालका नेताहरू र गणतन्त्रका नेताहरू? अब दोष कसलाई दिने? यसको लागि नेपालमा पनि जनताहरू दुई भागमा विभाजित छ। कसैले राजालाई दोष दिन्छन् त कसैले बहुदलीय व्यवस्था पछि उदाएका कि गणतन्त्रका नेताहरूलाई दोष दिन्छ। कतिपयले नेपालले विकासमा ठूलो चेन्ज ल्याउन नसक्नुमा नेपालको भौगोलिक अवस्था र नेपालसँग कुनै बहुमूल्य खनिज नभएको कारण देखाउने गर्छ। भनिन्छ नेपालको शाहवंशीय राजाहरूले नेपाल अधिराज्यमा लगभग लगभग 240 वर्ष जति शासन गरेका छन्। तर यहाँ शासन गरेको छ भनेर भन्नुभन्दा पनि राजगद्दीमा बसेका छन् भन्दा बेटर सुनिएला। लगभग लगभग 240 वर्ष नेपालको राजा भएर शाहवंशीय राजाहरूले नेपालको राजगद्दी सम्हालिराख्दा यत्रो लामो समयमा त्यहाँ उनीहरूले धेरै आफ्नो पावर सेक्रिफाइस पनि गर्न परेको छ र कतिपय अवस्थामा पावर डिभाइड पनि गर्नु परेको छ। त्यसको मतलब राजाहरूले नेपालमा फुल पावर र प्रत्यक्ष रूपमा बिना कुनै इन्टरभेन्सन शासन गरेको समय भने 240 वर्षमा धेरै कम समय मात्रै पाएका छन्। अब यसको बारेमा बुझ्न हामी शाहवंशीय राजाहरूको इतिहासमा जानुपर्ने हुन्छ। जुन समयदेखि उनीहरूले नेपाल अधिराज्यभरि शासन गर्न थालेका थिए। विक्रम सम्वत 1825मा वंशराज पाण्डे, सूर प्रताप शाह र तुलाराम पाण्डेको नेतृत्वमा रहेको गोर्खाली सेनाले राति काठमाडौँमा आक्रमण गरी राजदरबार कब्जा गर्छ। यो समयबाट सुरु भएको शाहवंशीय राजाहरूको नेपालमा शासन 2062-63 को आन्दोलनपछि अन्त्य भएको थियो। अहिलेको समयसम्म अन्त्य भएको भनेर मान्न सकिन्छ, पछि के होला भन्न सकिँदैन। अब 1825 देखि हिसाब गर्ने हो भने 2063 सालसम्म आइपुग्दा 235 देखि 240 वर्षको इन्डिफाइन्ड टाइम पिरियडसम्म के के गरे नेपालका राजाहरूले। अब यो नेपालको शाहवंशीय राजाहरूको नेपालमा शासनकाललाई हामीले हेर्ने हो भने हामीले सेन्टरमा राणा काललाई राख्नुपर्ने हुन्छ। राणा शासन अगाडिको शाहवंशीय राजाहरूको कामहरू र राणा शासन पछिको समयको शाहवंशीय राजाहरूको कामहरू के कस्तो रह्यो त? राणा शासनको समय अवधिमा शाहवंशीय राजाहरूले प्रत्यक्ष रूपमा शासन गर्न पाएका थिएनन्, उनीहरूसँग त्यो पावर थिएन। हामीलाई थाहा नै छ, राणा शासन एक शताब्दी भन्दा लामो समय राणाहरूले नेपालमा शासन गरेको थियो, जुन लगभग लगभग 104 वर्षसम्म चल्यो। विक्रम सम्वत 1903बाट सुरु भएको राणा शासन 2007 सालमा गएर अन्त्य भएको थियो। अब हामी राणा शासन भन्दा पहिलाको शाहवंशीय राजाहरूको शासनकालको समयलाई, यानि कि विक्रम सम्वत 1903 भन्दा पहिला 1825 देखि 1903 सम्मको समयकाललाई हामीले बुझ्ने कोसिस गर्ने हो भने, यसलाई संक्षिप्तमा हेर्ने हो भने विक्रम सम्वत 1831मा पृथ्वीनारायण शाहको निधन भएको थियो र त्यसपछि पृथ्वीनारायण शाहकै उत्तराधिकारीहरू शाहवंशीय राजाहरू नै शासनमा क्रमशः आइराखे र त्यसपछि पनि धेरै वर्षसम्म उनीहरूले नेपाल एकीकरण गरेर नेपालको सीमा क्षेत्र एक्सटेन्ड गर्नुमै समय खर्च गरिराखेका थिए। यहाँ नेपालको विकास भन्दा बढी देशको सीमा क्षेत्रलाई बढाउँदै देशको आकार दिन समय खर्चिराखेका थिए। पृथ्वीनारायण शाहदेखि उपछिका उसका शाहवंशीय उत्तराधिकारीहरू जो नेपालका राजा भएका थिए, उनीहरूले धेरै वर्षसम्म नेपालको एकीकरण गर्नुमा, नेपालको सीमा क्षेत्रलाई आकार दिनुमा समय लगाइराखेका थिए। वास्तवमा त्यो बेलाको समयकाल नै यस्तै थियो। संसारभरिको सबै देशहरूले आफ्नो सीमा क्षेत्रलाई मजबुत बनाउँदै त्यसलाई संसारभरि जति सक्छ त्यति बढी फैलाउँदै लग्ने समयकाल थियो र नेपालका शासकहरूले पनि त्यस्तै गरे, समय अनुसार नै चलिराखेका थिए भन्दा फरक नपर्ला। युद्ध लड्ने र आफ्नो सीमा क्षेत्र बढाउने त्यही बेलामा हो नेपालका शासक र नेपालका बहादुर योद्धाहरूले देशको सीमा क्षेत्र पूर्वमा तिस्ता र पश्चिम किल्ला काङ्गडासम्म पुर्याएको थियो। अब यही नेपालको एकीकरण गर्ने समयकालतिर नै त्यहाँ नेपालको शासकहरू समक्ष अर्को समस्या पनि आइपरेको थियो। त्यो बेलामा संसारभरि कोलोनियल पावरहरूले संसारका धेरै देशहरूलाई कोलोनाइज गर्दै त्यहाँ शासन गर्ने परम्परा जस्तै चलिआएको थियो। बेलायत, France, Spain, Portugal, the Netherlands जस्ता युरोपका देशहरूले त्यो बेलामा संसारभरि विभिन्न देशहरूमा कोलोनाइज गरेर राज गरिरहेका थिए र यही क्रममा नेपालको छिमेकतिर पनि कोलोनाइजेसनले सबैभन्दा ठूलो शक्ति प्रस्तुत गरिराखेको थियो। कोलोनाइजेसनको सबैभन्दा ठूलो शक्ति बेलायत यानि कि ब्रिटिस एम्पायरको राज चल्न थालिसकेको थियो र यहाँ नेपाललाई त्योबाट जोगाउनु थियो। त्यो बेलाको नेपाली शासक र नेपाली बहादुर योद्धाहरूले आफ्नो सम्पूर्ण समय नेपाललाई कोलोनाइज हुनुबाट जोगाउनलाई खर्चिराखेका थिए। नोभेम्बर महिनाको इयर 1814 देखि मार्च महिना इयर 1816 सम्म झन्डै झन्डै 2 वर्षको समय नेपालले ब्रिटिसहरूसँग युद्ध लडेको थियो आफ्नो सीमा क्षेत्र जोगाउनको लागि। यसलाई एङ्ग्लो नेपाल वार भनेर पनि चिनिन्छ। यो युद्ध सकिएपछि गरिएको ट्रिटीमा नेपालले आफ्नो केही भूभागहरू घुमाउन पनि परेको थियो र धेरै भूभागहरू जोगाउन पनि सफल भएको थियो। बेलायत जस्तो ठुलो सुपर पावरसँग लडेर आफ्नो भूमि जोगाउनु नेपालको लागि ठुलो चुनौती थियो। अब यो युद्ध सकिएपछि पनि नेपालको शाहवंशीय राजाहरूको शासनकालको समयमा शाहवंशीय राजाहरूको पारिवारिक द्वन्द्व, शासन सत्ता कसले चलाउने भन्ने डिबेटहरूको बीच राजपरिवारभित्र नै समस्याहरू आउन थालेको थियो। दरबारभित्र राजपरिवारका सदस्यहरू बीच एक आपसमा मनमुटाव हुन थाल्यो र यसले ठुलो रूप लिन थाल्यो र पारिवारिक द्वन्द्व भएर त्यहाँ हत्या हिंसाको ठुलो सञ्जाल बन्यो। पावरमा आउनका लागि एक अर्काको हत्या गर्ने सम्मको बाटोको सिर्जना भयो। यही पारिवारिक द्वन्द्वहरूको बीचमा नै देशको विकास गर्ने कुनै छाडकार देखिएन। अब यही पारिवारिक द्वन्द्व र पावर इन्स्टेबिलिटीको फाइदा उठाएर जङ्गबहादुर राणाले राणा शासनको सुरु गर्ने मौका पाएको थियो र विक्रम सम्वत 1903बाट सुरु भएको राणा शासन लगभग लगभग 104 वर्ष नेपालमा चल्यो र त्यो 104 वर्षमा शाहवंशीय राजाहरूले आफ्नो प्रत्यक्ष शासन गर्न पाएनन्।
अब राणा शासनको समयभन्दा पहिला देशको विकास गर्नुभन्दा बढी देशको एकीकरण र देशको सीमा क्षेत्रलाई एक्सटेन्ड गर्नुमा समय खर्च गर्नु परेको थियो र धेरै समय त सीमा जोगाउन पनि ब्रिटिसहरूसँग लड्नु परेको थियो। र त्यसपछिको समयमा झन् राज खानदानभित्रै, दरबारभित्रै पारिवारिक द्वन्द्व, पावर इन्स्टेबिलिटीको सिचुएसनहरू भएर हालत झन् खराब भइराखेको थियो। र हामीले यो पनि बुझ्नुपर्छ कि त्यो समयकाल भनेकै विश्वभरि नै सबै देशहरूको विकास भन्दा पनि देशको सीमा क्षेत्र बढाउने, युद्ध लड्ने, पावरमा बस्नको लागि एक अर्कालाई सिद्ध्याउने यो कमन नै थियो। यस्तो नेपालमा मात्रै नभएर विश्वभरि नै चलिराखेको थियो। यो समय अवधि नै यस्तै थियो भनेर बुझ्दा हुन्छ। अब राणा शासनको समयमा राजाले प्रत्यक्ष रूपमा शासन गर्न सकेका थिएनन्। अब यो राणा शासनकै समय अवधिमा विश्वयुद्धहरू पनि भएको थियो। World war 1, world war 2 यो सबै यही समयमा भएको थियो। र वर्ल्ड वार 2 सकिएपछि संसारकै नक्सा परिवर्तन भयो। वर्ल्ड वार 2 सकिएसँगै हाम्रो छिमेकमा रहेको ब्रिटिस राजको पनि अन्त्य भयो र त्यहाँ एउटा नयाँ देशको जन्म हुन पुग्यो, रिपब्लिक अफ इन्डिया। र पछि गएर यही रिपब्लिक अफ इन्डिया नेपालको हरेक पोलिटिकल चेन्जेसहरूमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सामेल हुने गर्यो।